मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा लेसन 31 मिन्ना नो निहोङ्गोको लेसन 31 को आताराशी कोतोबाहरूलाई नेपालीमा सजिलैसँग बुझाउने कोसिस गरेको छु। यो भिडियोमा कुन भर्बसँग कुन पार्टिकल लाग्छ भन्ने कुरालाई पनि मैले विस्तृत रूपमा भन्ने कोसिस गरेको छु। आउनुहोस् सँगै हेरौँ है त। ल, लेसन 31 को भोकाबुलरी छ, नेपालीमा सजिलै बुझौँ। कुन शब्दसँग कुन पार्टिकल प्रयोग गर्ने भनेर पनि मैले यसमा सजिलैसँग व्याख्या गर्ने कोसिस गर्नेछु। ल आउनुहोस् सुरुमा जाउँ। के छ त? चुजुकेमास भन्ने के अरे? चुजुकेमास भन्ने छ। चुजुकेमास भनेको के गर्नु हो त? जारी राख्नु, कन्टिन्यू गर्नु। वाताशी वा माइनिची निहोङ्गो नो बेङ्क्यो ओ। के पार्टिकल लाग्ने रहेछ त चुजुकेमासको अगाडि? ओ पार्टिकल लाग्ने रहेछ। ओ चुजुकेमास। म हरेक दिन जापानिज भाषा पढ्न, जापानिज भाषाको अध्ययनलाई जारी राख्छु। मित्सुकेमास, मित्सुकेमास भनेको के गर्नु हो त? मित्सुकेमास भनेको फेला पार्नु अथवा पत्ता लगाउनु। यो खान्जी बुझ्नु नला, यसलाई खागी भनिन्छ, पढ्न नि खासै पर्दैन। खागी हो मित्सुकेमास्ता, चापी के गरे त? भेटाए। यसको पनि कुन पार्टिकल लाग्ने रहेछ त? ओ पार्टिकल लाग्ने रहेछ। तोरिमास भन्ने छ। तोरिमास भनेको लिनु हो। हेर्नुहोस् त के हो रे? लिनु हो। होन हो तोरिमास भन्यो भने बुक लिनु, यहाँ सामान भएछ, बुक लिन सक्छु भनेको छ, अलि मिलेन, बुक लिन्छु भनेको है। तर यसैले यासुमी ओ तोरिमास भन्यो भने के रे? यासुमी ओ तोरिमास भन्यो भने के लाग्ने रहेछ त? बिदा लिनु भन्ने अर्थ लाग्छ। राइसु यासुमी ओ तोरिमास आउने वर्ष, के अरे आउने हप्ता बिदा लिन्छु। हेर्नुहोस् त, तोरिमास भन्ने थुप्रै रहेछन्, जस्तै स्यासिमी ओ तोरिमास, यासुमी ओ तोरिमास, तोसी ओ तोरिमास, साकाना ओ तोरिमास, सियो ओ तोरिमास। हामीले पाँचवटा त यहीँ पढ्यौँ। अर्को तोरिमास भनेको चोर्नु पनि हुन्छ है त। उकेमास भन्ने दुईटा छन् यहाँनिर, एउटा लिनु अर्को प्राप्त गर्नु। एउटा छ ज्युग्यो है, कक्षालाई के भनिन्छ त? ज्युग्यो हो उकेमास। यसमा पनि उकेमासको अगाडि नि के लाग्ने रहेछ त? ओ पार्टिकल लाग्ने रहेछ। सिकेन ओ उकेमास पनि हुने रहेछ। अर्को के पनि रहेछ त? परीक्षा दिनु भन्ने पनि अर्थ लाग्ने रहेछ। सिकेन ओ उकेमास। राइगेत्सु जेएलपिटी नो सिकेन ओ उकेमास। म अर्को महिना जेएलपिटी को के दिन्छु त? परीक्षा दिन्छु। कुन पार्टिकल लाग्ने रहेछ त? ओ पार्टिकल लाग्छ। मोसिकोमिमास के रे? मोसिकोमिमास। मोसिकोमिमास भनेको के गर्नु त? आवेदन गर्नु, यानि कि एप्लाई गर्नु। गाक्को नि मोसिकोमिमास, मैले विद्यालयमा के गरेँ त? आवेदन दिएँ। क्युकेसिमास के गर्नु त? रेस्ट गर्नु, आराम गर्नुलाई के भनिन्छ त? क्युकेसिमास। यासुमिमास र क्युकेसिमास फरक चिज हुन् है त। यासुमिमास भनेको दिनभरि के गर्नु त? रेस्ट गर्नु लाग्छ, रेस्ट गर्नु भन्ने हुन्छ भने क्युकेसिमास भनेको 1 घन्टा 2 घन्टा अब ब्रेकलाई के भनिन्छ त? क्युकेसरु भनिन्छ। स्कोसी क्युकेसिमास भनेको म अलिकति के गर्छु त? आराम गर्छु। रेङ्क्यु, रेङ्क्यु भनेको लगातार बिदा। रेङ्क्यु नानोदे लगातार बिदा भएकोले र्यौको नि इकुकोतो गा देखिमास के गर्न सकिन्छ त? भ्रमण जान सकिन्छ। साकुबुन, साकुबुन, साकुबुन भनेको के रहेछ त? निबन्ध। साकुबुन हो खाकिमास के गर्छु त? म निबन्ध लेख्छु। हाप्यो, हाप्यो, हाप्यो भनेको के हो त? प्रस्तुति अथवा घोषणा, प्रेजेन्टेसन भनिन्छ नि त्यसलाई। आस्ता हाप्यो गारीमास, भोलि के छ त? प्रस्तुति छ। तेनराङखाई, तेनराङखाई, तेनराङखाई भनेको के रहेछ त? प्रदर्शनी। तेनराङखाई ए इकिमास, म प्रदर्शनी हेर्न जान्छु। केक्कोन्स्की, केक्कोन्स्की विवाह समारोह, के रे? विवाह समारोह। तोमोदाची नो केक्कोन्स्की नि इकिमास, म साथीको विवाह समारोहमा जान्छु। ओसोस्की यानि कि सोस्की, सोसेकी भनेको के हो त? सोस्की भनेको अन्त्येष्टि। सोस्की नि इकिमास, म अन्त्येष्टिमा जान्छु। स्की, सिकी भनेको के हो त? समारोह। यो के को खान्जी हो नि? सोचु ग्यो सिकीगा आरिमास। के छ त?
ग्रेजुएसन समारोह छ। होन्स्या, होन्स्या, होन्स्या भनेको के हो त? मुख्य कार्यालय। मुख्य कार्यालय मेन अफिसलाई के भनिन्छ त? होन्स्या। होन्स्या दे हाताराइतेमास, के गरिरहेको छु त? होन्स्यामा काम गरिरहेको छु। सितेन, सितेन, सितेन भनेको के हो त? शाखा कार्यालय, शाखा कार्यालय। सितेन ए इकिमास, शाखा कार्यालयतिर जान्छु। क्योकाई, क्योकाई, क्योकाई भनेको के हो त? चर्च। के रहेछ त? चर्च। क्योकाई ए इकिमास, म कहाँ जान्छु त? चर्चमा जान्छु। दाइगाकुइन, दाइगाकुइन भनेको के हो त? स्नातकोत्तर भनेको मास्टर है त, मास्टर। दाइगाकुइन दे बेङ्क्यो सितेमास भनेको म स्नातकोत्तर तहमा पढिरहेको छु, ब्याचलर भन्दा माथि है त। दोबुचुएन, दोबुचुएन, दोबुचुएन भनेको चिडियाखाना। दोबुचुएन ए इकिमास, चिडियाखानातिर जान्छु। हजुरहरूले यो पढ्दै गर्दा खान्जी पनि सँगसँगै लैजानुभयो भने एकदमै राम्रो हुन्छ। जस्तै दाइगाकुइनको खान्जी, बेङ्क्योको खान्जी, दोबुचुको खान्जी सँगसँगै पढ्न पाइयो नि त। हाई इकिमासको खान्जी है त। ओन्सेन, ओन्सेन भनेको के हो त? हट स्प्रिङ, तातो पानीको हट स्प्रिङ, आफैमा तातो भन्ने हट भइहाल्यो स्प्रिङ। ओन्सेन नि हाइरिमास, कहाँ जान्छु त म? तातो पानीको हट स्प्रिङमा गएर नुहाउँछु। खाइरी भनेको फर्किने बाटो, फर्किने फिर्ता। खाइरिनी भनेको फर्किने बेलामा। सुपाए इकिमास, फर्किने बेलामा के गर्छु त? सुपर मार्केटमा जान्छु। ओकोसान, अरूको बच्चालाई के भनिन्छ त? ओकोसान भनिन्छ। ओकोसान वा गेङ्की देश, अरूको बच्चा चाहिँ के हुनुहुन्छ त? तपाईँको बच्चा सन्चै छ भन्दाखेरि ओकोसान वा गेङ्की देशका भनेर क्वेसन थप्न नि पाइन्छ। हो, हो, हो भनेको तर्फ, सम्मानातर्फ व्यक्तिलाई यहाँ फेरि काता भनिन्छ है, यही शब्दलाई काता भनिन्छ, होले मात्रै अर्थ जनाउँदैन है त। काता भनेको सम्मानार्थ व्यक्तिलाई भनेको। आनो काता वा सेन्से देश, ऊ त्यो व्यक्ति चाहिँ के हो त? शिक्षक हुनुहुन्छ। जुत्तो लगातार, सधैँ, निरन्तरलाई के भनिन्छ त? जुत्तो भनिन्छ। जुत्तो निहोन नि सुन्दैमास, म धेरै समयदेखि जापानमा बसिरहेको छु। बारी, बारी भनेको बाली भन्ने टापु, इन्डोनेसियाको टापुको नाम। बारी एकिमास, म बालीतिर जान्छु। पिकासो, पिकासो भन्ने पेन्टिङ है, पेन्टरको नाम है। पिकासो नो एको खान्जी है, यो एको खान्जी हो। मिमास्ता, मैले पिकासोको चित्र हेरेँ। नोजोमी भनेको जापानको सिन्कान्सेनको नाम है त, के अरे सिन्कान्सेनको नाम। नोजोमी नि नोरिमास, म नोजोमी भन्ने नाम गरेको ट्रेनमा चढ्छु। सिन्कोबे, सिन्कोबे, सिन्कोबे स्टेसनको नाम है, रेल स्टेसनको नामलाई सिन्कोबे भनिन्छ। सिन्कोबे दे ओरिमास, सिन्कोबेमा झर्छु। यो ओरिमासको अगाडि किन दे लाग्यो त? खासमा त ओ लाग्न पर्ने हो, जस्तै बासु ओ ओरिमास हुन्थ्यो, तर प्लेस भयो नि, यो ट्रेन भएन नि त, यो कुनै माध्यम भएन, त्यही भएर यसको पछाडि के लाग्यो त? दे लाग्यो। प्लेसमा एक्सन भयो भने प्लेसको पछाडि जहिलेसुकै के लाग्छ त? दे लाग्छ। नोकोरिमास के त? नोकोरिमास भनेको बाँकी रहनु। सिगोतोगा नोकोतेमास, काम बाँकी छ भनेको नोकोरिमासको अगाडि के लाग्ने रहेछ त? गा पार्टिकल लाग्ने रहेछ है त। यसैको ओ पार्टिकल लाग्ने भव पनि हुन्छ, त्यसलाई हामीले नोकोसिमास भनिन्छ है त। नोकोसिमास भनेको बाँकी राख्नु, सिगोतो नोकोसिमास काम बाँकी राख्छु भन्ने हुन्छ है त। न्युगाकुसिकेन, न्युगाकुसिकेन, न्युगाकुसिकेन भनेको प्रवेश परीक्षा। न्युगाकुसिकेन हो उकेमास, प्रवेश परीक्षा के गर्छु त? दिन्छु। स्किनी, स्किनी भनेको के त? प्रति महिना। स्किनी निकाई एगा हो मिमास, मैले महिनामा दुई पटक के हेर्छु त? सिनेमा हेर्छु। मुरा, मुरा भनेको के हो त? गाउँ, गाउँ। मुरानी सुन्दैमास, म गाउँमा बसिरहेको छु। सोचुग्यो सिमास के गर्नु त? स्नातक गर्नु। राइनेन सोचुग्यो सिमास, आउने वर्ष के गर्छु त? स्नातक गर्छु। एइगाकान, एइगाकान, एइगाकान भनेको फिल्म हल। एइगाकान ए इकिमास, फिल्म हलतिर जान्छु। या, या भनेको के त? मन नपर्ने। बेङ्क्यो वा यादेश, अध्ययन चाहिँ मलाई मन पर्दैन, पढ्न मन पर्दैन। सोरा, सोरा, सोरा भनेको के हो त? आकाश। के रहेछ त? आकाश। सोरा भनेको आकाश। सोरागा आओइदेश, आकाश के छ त? निलो छ।
तोजिमास, तोजिमास भनेको के गर्नु त? बन्द गर्नु। होन ओ तोजिमास भनेको बुक बन्द गर्नु, ढोका, आँखा सबैलाई भनिन्छ है त। तोकाई, थोकाई भनेको के हो त? सहर। थोकाई नि सुन्दैमास, म सहरमा बसिरहेको छु। कोदोमोताची, कोदोमोताची भनेको बालबालिकाहरू, बच्चाहरूलाई के भनिन्छ त? कोदोमोताची। कोदोमोताचीगा के गरिरहेका छन् त? आसोन्दे हिमास। बालबालिकाहरू के गरिरहेका छन् त? खेलिरहेका छन्। जिउ, जिउ भनेको के त? स्वतन्त्रता, फ्री, फ्रिडम वाला। दोयो विवाह जिउ दे, शनिबार चाहिँ फ्रिडम छ, शनिबार म स्वतन्त्र छु। हाई मिनासान, यति नै रहे 31 लेसनको वर्ड मिनिङहरू। यदि हजुरहरूलाई राम्रो लाग्यो, उपयोगी जस्तो लाग्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हाई मिनासान, निहोङ्गो हो गाम्बारीमा सो।